सम्पूर्ण भाइ बहिनीहरूलाई हार्दिक स्वागत एवं अभिवादन व्यक्त गर्न चाहन्छु यस लर्निङ सेन्टर युट्युब च्यानलमा। भाइ बहिनीहरू, आज यहाँहरू समक्ष मैले एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु। ल त भाइ बहिनीहरू, लागौँ आजको विषयवस्तुतर्फ। भाइ बहिनीहरू, आज हामी सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा कक्षा 12 को एकाइ 2 मा प्रवेश गरिसकेका छौँ, जुन एकाइ रहेको छ जीवनोपयोगी सिपका रूपमा डिजिटल सिपहरू तथा सामान्य अनुसन्धान सिपहरू। यहाँहरूले कक्षा 11 मा जीवनोपयोगी सिपको रूपमा केही डिजिटल सिपहरूको बारेमा त अध्ययन गरिसक्नु भएको छ। यहाँ हामी थप यो रिसर्च स्किलको बारेमा छलफल गर्नेछौँ, जसको पाठ 1 मा रहेको छ अनुसन्धान परिचय, अनुसन्धान भनेको के हो, सामाजिक अध्ययनमा प्रयोग हुने विधिहरू, सामाजिक अध्ययनमा अनुसन्धानका के कस्ता विधिहरू प्रयोग हुन्छन्, त्यसै गरी तथ्याङ्क सूचनाको परिचय, यिनीहरू बिचको फरक र अन्तरसम्बन्धको बारेमा यस पाठमा हामी छलफल गर्नेछौँ। भाइ बहिनीहरू, अब अनुसन्धानको परिचय खण्डमा हामी केही घटनाहरूको बारेमा जानकारी लियौँ। घटना 1 रहेको छ, हसिना 12 कक्षामा अध्ययन गर्ने छात्रा हुन्। सामाजिक अध्ययन विषयको इतिहास खण्डमा उनले स्थानीय इतिहासको खोजी गरिन्। यसरी खोजी गर्दा उनले विभिन्न विधिको प्रयोग गर्नु पर्यो। उनले केही जानकार व्यक्तिहरूसँग सोधिन्, केही पुस्तक तथा लेखहरू पढिन्, स्थानीय सङ्ग्रहालयहरूमा रहेका केही पुराना वस्तुहरू तथा शिलालेखहरू अध्ययन गरिन्। त्यसका आधारमा आफ्नो प्रतिवेदन तयार गरी शिक्षकलाई बुझाइन्। घटना 2, कुसुम पनि हसिनाकै कक्षामा साथी हुन्। उनले आफ्नो सामाजिक अध्ययन विषयको परियोजना कार्य गर्न एउटा भौगोलिक क्षेत्रको भ्रमण गरे। त्यहाँ उनले केही व्यक्तिहरूसँग अन्तर्वार्ता लिए। भाइ बहिनी, अर्को एउटा विधिको रूपमा हामी अन्तर्वार्तालाई पनि लिन सक्छौँ। विभिन्न महत्त्वपूर्ण स्थानहरूको फोटो पनि लिए। केही चट्टानका नमुना पनि सङ्कलन गरे। जहाँ उनले जुन चट्टानहरू भेटे त्यो चट्टानको नमुना पनि सङ्कलन गरे, ताकि त्यो कति पुरानो चट्टान रहेछ, ताकि त्यो चट्टानको आधारमा केही अध्ययन अनुसन्धान गर्न सकियोस्। त्यहाँको भौगोलिक अध्ययनसँगै आर्थिक, सामाजिक तथा वातावरणीय पक्षको पनि अध्ययन गरे। त्यसका आधारमा एक प्रतिवेदन तयार गरी आफ्ना शिक्षकलाई बुझाए। त्यसकारण अर्को सामाजिक अध्ययनमा हामीले हेर्न सकिने विधिको रूपमा हामी भौगोलिक क्षेत्रको भ्रमण, कुनै क्षेत्रको भ्रमण गरेर त्यहाँ त्यो क्षेत्र कसरी विकास भएको रहेछ भनेर पत्ता लगाउन पनि सकिँदो रहेछ भाइ बहिनीहरू। त्यसै गरी भाइ बहिनीहरू, घटना 3 मा हेरौँ हामी। अविनाश अर्कै विद्यालयमा 12 कक्षामा अध्ययनरत छन्। उनको कक्षामा शिक्षक र विद्यार्थीबीच धेरै छलफल र अन्तर्क्रिया गरिन्छ। त्यसकारण अर्को एउटा विधिको रूपमा हामीले छलफल र अन्तर्क्रियालाई पनि लिन सक्ने रहेछौँ। त्यसबाहेक प्रश्नोत्तर पनि गरिन्छ। प्रश्नोत्तर पनि एउटा विधि हो। उनीहरूका शिक्षकले विद्यार्थीको बानी व्यवहार पनि अवलोकन गर्नुहुन्छ, तर भ्रमण तथा परियोजना कार्य भने त्यति गरिँदैन। भनेपछि यो भ्रमण र परियोजना कार्य पनि विधि हो, तर अविनाशको विद्यालयमा भने यो भ्रमण गराउने, परियोजना कार्यहरू दिने भन्ने विषयवस्तुको अभ्यास भने त्यति गरिएको रहेन रहेछ भाइ बहिनीहरू। अब हामी यो पाठ अन्तर्गत रहेर विशेष गरी अनुसन्धान भनेको के हो, सामाजिक अध्ययन विषयवस्तुमा के के विधिहरू प्रयोग हुन्छन् अनुसन्धानका, सूचना भनेको के हो, तथ्याङ्क भनेको के हो भन्ने विषयवस्तुमा बढी केन्द्रित भएर छलफल गर्नेछौँ भाइ बहिनीहरू। अब लागौँ अनुसन्धान। अनुसन्धान के हो त? रिसर्च। सामाजिक अध्ययन गर्नका लागि विभिन्न विधिहरूको प्रयोग गरिन्छ। त्यसमध्ये खोज तथा अनुसन्धान एउटा प्रमुख विधिको रूपमा रहेको छ। खोज गर्ने र अनुसन्धान गर्ने एउटा प्रमुख विधिको रूपमा चाहिँ स्वीकार गरिएको छ। त्यसकारण सामाजिक अध्ययनमा प्रयोग हुने धेरै विधिहरूमध्ये अनुसन्धान पनि एउटा प्रमुख विधि हो भाइ। कुनै एउटा घटना, क्षेत्र, स्थान, मुद्दा वा विषयवस्तुमा केन्द्रित रहेर तथ्याङ्क सङ्कलन, व्यवस्थापन र विश्लेषण गरी निष्कर्ष निकाल्ने कार्यलाई अनुसन्धान भनिन्छ। यस विधि अन्तर्गत क्षेत्र भ्रमण, परियोजना विधिहरू पर्दछन्। अमेरिकन समाजशास्त्री अल रोबर्ट बेबीका अनुसार उनले बेबीले के भने भने अवलोकन गरिएको प्रक्रियालाई वर्णन, व्याख्या, पूर्वानुमान र नियन्त्रण गर्ने व्यवस्थित खोज नै अनुसन्धान हो भनेर भनेका छन्। उनले विशेष गरेर कुनै पनि चिज अवलोकन, अब्जर्भेसन को प्रक्रियामा त्यो अब्जर्भेसनबाट प्राप्त भएका चिजहरूलाई वर्णन गर्न, व्याख्या गर्न, पूर्वानुमान गर्न र नियन्त्रण गर्न गरिएको व्यवस्थित खोज नै अनुसन्धान हो भनेर भनेका छन्।
त्यसैगरी अनुसन्धान व्यवस्थित तथा वैज्ञानिक रूपमा नयाँ ज्ञानको खोजी गर्ने विधा हो। अनुसन्धानमा एउटा व्यवस्थित रूपमा अनुसन्धान गरिन्छ, खोज गरिन्छ, वैज्ञानिक रूपमा गरिन्छ, भन्नेको मतलब कुनै न कुनै विधि तौर तरिका प्रयोग गरेर गरिन्छ र नयाँ ज्ञानको खोजी हुनु पर्यो। त्यस्तो किसिमको खोजी गर्ने विधालाई, विषयवस्तुलाई, क्षेत्रलाई हामी अनुसन्धान भनेर बुझ्ने गर्दछौँ भाइ बहिनीहरू। रिको अर्थ, अनुसन्धान भनेको रिसर्च भन्ने शब्दबाट आएको, त्यसकारण त्यो रिसर्च शब्दको रिको अर्थ पुनः र सर्चको अर्थ गहन अध्ययन वा खोज भन्ने हुन्छ। त्यसकारण रिसर्च अथवा अनुसन्धानको शाब्दिक अर्थलाई हामीले कसरी बुझाउन सक्छौँ भने रिको अर्थ पुनः, सर्चको अर्थ गहन खोज। त्यसकारण अनुसन्धान भनेको कुनै पनि विषयवस्तुमा पुनः गहन रूपमा खोजी गर्नुलाई हामी अनुसन्धान भनेर भन्ने गर्दछौँ। यसको शाब्दिक अर्थ भाइ बहिनी। त्यसै गरी भइरहेको घटना वा विषयवस्तुको पुनः अध्ययन वा खोजी गरी नयाँ ज्ञान निर्माण गर्नु नै अनुसन्धान हो। तर सबै खालका खोजीहरू अनुसन्धान होइनन्। जति खोज गर्छौँ त्यो सबै खोजहरू अनुसन्धान होइन, किनभने सबै खोजहरू प्रक्रियागत हुँदैनन्, सबै खोजहरू व्यवस्थित हुँदैनन्, सबै खोजहरू सिद्धान्तमा आधारित हुँदैनन्। त्यसकारण हामीले खोजेका सबै खोजीहरू अनुसन्धान भने हुन सक्दैनन्। समाधान गर्नुपर्ने समस्याको अन्वेषण गर्ने व्यवस्थित र सङ्गठित प्रयास अनुसन्धान हो भनेर सेकारन भन्ने एउटा अर्का विद्वानले भनेका छन्। ज्ञानको खोजी गर्ने विशेष क्रमबद्ध र व्यवस्थित प्रक्रियालाई अनुसन्धान भनिन्छ। अब अहिलेसम्म हामीले भाइ बहिनीहरू अनुसन्धान भनेको के हो, अनुसन्धानको परिभाषा, अनुसन्धानको शाब्दिक अर्थको बारेमा छलफल गर्यौँ। अब लागौँ अनुसन्धानको विशेषताको बारेमा। यहाँ एउटा रङले अनुसन्धानको विशेषताको बुँदाहरू दिएको छ भाइ बहिनीहरू। यो कालो रङले चाहिँ भाइ बहिनीहरू अलिकति थप त्यो बुँदामा थप हुनको निम्ति चाहिँ मैले त्यसलाई व्याख्या गर्ने प्रयास गरेको छु। अब प्रक्रियागत अनुसन्धानको विशेषतामा एउटा प्रक्रियागत हुन्छ। प्रक्रियागत भनेको अनुसन्धान चरणमा आधारित हुन्छ, यो स्टेपमा आधारित हुन्छ। कुनै पनि एउटा काम गरिसकेपछि अर्को काम गर्नुपर्ने हुन्छ, जसलाई हामी चरण, प्रक्रिया, साइकल भनेर भन्ने गर्दछौँ। चक्र निश्चित समस्यामा केन्द्रित हुन्छ। कुनै पनि हामीले गर्ने अनुसन्धान कुनै न कुनै समस्यामा केन्द्रित भएर गरिन्छ, कुनै पनि समस्याको समाधान गर्ने उद्देश्यले गरिन्छ, कुनै समस्या का परिणामहरू पत्ता लगाउन, प्रभावहरू पत्ता लगाउन गरिन्छ। त्यसकारण यो निश्चित समस्यामा केन्द्रित हुन्छ। अर्को व्यवस्थित, निश्चित प्रक्रिया हुन्छ, विधि हुन्छ र समय हुन्छ। निश्चित समयमा सक्नुपर्ने कुनै न कुनै विधि प्रयोग गरिन्छ त्यसमा र प्रक्रिया प्रयोग गरिन्छ। अर्को नियन्त्रित, निश्चित समस्या भएकोले त्यो समस्यामा केन्द्रित भएपछि त्यो नियन्त्रित हुने भइहाल्यो। निश्चित विषयवस्तु हुन्छ र निश्चित सीमा हुन्छ, त्यसका लिमिटेसन हुन्छ। अर्को विश्लेषणात्मक, तथ्याङ्कको विश्लेषण, तथ्याङ्क विश्लेषणका विधिको प्रयोग गर्ने गर्दछौँ हामी। अर्को तार्किक, तार्किक भन्नुलाई हामी सिद्धान्तमा आधारित पनि भन्ने गर्दछौँ। कुनै विचार वा सिद्धान्तमा आधारित हुन्छ यो। अर्को अनुभव सिद्ध, अवलोकन सिद्धान्तको परीक्षणमा आधारित हुन्छ, तर सबै अनुसन्धान अनुभव सिद्ध भने हुँदैनन् भाइ बहिनी। अब लागौँ हामी अनुसन्धानको उद्देश्यहरू के के छन्। अनुसन्धानको उद्देश्यहरू नयाँ ज्ञान एवं तथ्यहरू पत्ता लगाउन यसले सहयोग पुर्याउँछ अनुसन्धानले। अर्को कुनै घटना वा विषयवस्तुको विस्तृत अध्ययन र विश्लेषण गर्नु उद्देश्य रहेको छ। कुनै घटनाको वा समस्याको कारण पत्ता लगाउनु, के कारणले त्यो घटना घटेको रहेछ भन्ने कुरो कारण पत्ता लगाउन सहयोग पुर्याउँछ यसले। अर्को सिद्धान्तहरूको परीक्षण गर्नु, हामीले अघि त्यहाँ सिद्धान्तमा आधारित हुन्छ, तार्किक हुन्छ भनेर भनेका छौँ। त्यो सिद्धान्तको परीक्षण गर्नु वा त्यसलाई सुनिश्चित वा खण्डन गर्नु। विगत र वर्तमानलाई आधार बनाई भविष्यको आकलन गर्नु, विगतलाई हेर्ने, वर्तमानलाई हेर्ने र भविष्यमा के गर्नुपर्दछ भनेर एउटा चाहिँ सुझावहरू दिनको निम्ति चाहिँ काम दिन्छ। अर्को व्यवहारमा परिवर्तन गर्नु, अर्को वर्तमान अवस्थामा सुधार गर्न, जुन भइरहेको अवस्था छ त्यसमा सुधार गर्नको निम्ति चाहिँ यो काम दिन्छ। अब लागौँ भाइ बहिनीहरू हामी अनुसन्धानका चरणहरू या प्रक्रियाहरू। अघि हामी चरणमा आधारित हुन्छ या प्रक्रियामा आधारित हुन्छ भनेर भनिरहेका थियौँ होइन, यसका विशेषताहरूमा। अब यसका केही चरणहरू छन्, निश्चित चरणहरू छन्। यहाँ एक किसिमको चरण राखिएको छ, साइकल राखिएको छ। पक्कै पनि भाइ बहिनीहरूले अन्य टेक्स्ट बुकहरूको माध्यमबाट अनुसन्धानका अन्य चरणहरूलाई पनि हामीले हेर्न सकिन्छ है। सुरुमा समस्याको पहिचान गर्छौँ हामी।
कुन समस्यामा हामी अनुसन्धान गर्न गइरहेका छौँ, विषयवस्तु, त्यो समस्याको हामी आइडेन्टिफाई गर्छौँ, पहिचान गर्छौँ। त्यसपछि हामी पूर्व कार्यको पुनरावलोकन गर्छौँ। त्यो अनुसन्धान जुन विषयवस्तुमा हामी अनुसन्धान गर्न गइरहेका छौँ त्यो विषयवस्तुमा योभन्दा अगाडि भएका अनुसन्धानका किताब पुस्तकहरू हेर्न सक्छौँ, रिपोर्टहरू हेर्न सक्छौँ, लाइब्रेरी भिजिट गर्न सक्छौँ, गुगल गर्न सक्छौँ। हो यस्ता किसिमका कार्यहरू गरेर योभन्दा अगाडि सम्बन्धित हामीले गर्न लागेको अनुसन्धानका समस्यामा भएको अनुसन्धान कसरी गरिएको रहेछ, के के प्राप्तिहरू भएका रहेछन्, के के सुझावहरू दिएको रहेछ भन्ने विषयवस्तुमा त्यसको अध्ययन गर्छौँ। त्यसै गरी परिकल्पनाको निर्माण गर्छौँ। हामी यो अनुसन्धान गर्दा के पत्ता लगाउन गइरहेका छौँ, के पत्ता लाग्छ भनेर हामी पहिले नै हाइपोथेसिस भन्छौँ यसलाई हामी भाइ बहिनीहरू, यो हाइपोथेसिस निर्माण गर्छौँ यसमा तेस्रो चरणमा। त्यसपछि अनुसन्धान ढाँचा तय, यो रिसर्च डिजाइन, विशेष गरेर कुन ढाँचामा हामी अनुसन्धान गर्छौँ भनेर यो अनुसन्धानको हामी ढाँचा तयार गर्छौँ। यो अनुसन्धानको ढाँचामा आधारित भएर अब हामी तथ्याङ्क सङ्कलन गर्छौँ। तथ्याङ्क सङ्कलन दुई किसिमले गर्न सक्छौँ हामी, विशेष गरेर प्राथमिक तथ्याङ्क र द्वितीय तथ्याङ्क। त्यो भित्र हामी तथ्याङ्क सङ्कलन गर्छौँ। त्यसपछि प्राप्त भएका तथ्याङ्कहरूलाई विभिन्न आधारमा हामी विश्लेषण गर्छौँ त्यो डाटालाई। त्यसपछि त्यो तथ्याङ्क विश्लेषण गरिसकेपछि त्यसबाट प्राप्त भएका कुराहरूलाई हामी व्याख्या गर्छौँ। व्याख्याका विभिन्न खण्डहरू हुन सक्छन्, प्राप्तिका कुराहरू होलान्, सुझावको कुराहरू होलान्, होइन? अनि त्यसपछि एउटा प्रतिवेदन तयार पार्छौँ र सम्बन्धित विषयवस्तुमा अनुसन्धान गरिएको कुराहरूको चाहिँ एउटा पूर्ण दस्तावेज तयार हुन्छ र त्यो के प्रयोजनको निम्ति त्यो अनुसन्धान गरिएको हो, सम्बन्धित सङ्घ संस्थाहरू हुन सक्छन्, स्थानीय निकाय हुन सक्छ, विद्यालयको विषयवस्तुमा पनि अनुसन्धान गरिएको हुनसक्छ, समाजमा घट्ने विभिन्न किसिमका घटना, सामाजिक समस्याहरूको बारेमा अनुसन्धान गरिएको हुनसक्छ, कुनै सङ्घ संस्थाका चाहिँ विषयवस्तुहरूमा अनुसन्धान गरिएको हुनसक्छ र सम्बन्धित सङ्घ संस्था र सम्बन्धित कार्यालयहरूलाई चाहिँ यो अनुसन्धानको रिपोर्ट चाहिँ हामी के गर्छौँ, पेश गर्छौँ। अब भाइ बहिनीहरू लागौँ हामी सामाजिक अध्ययनमा प्रयोग गर्ने अनुसन्धानका विधिहरू। अगाडि पनि हामीले केही विधिको बारेमा कुरा गऱ्यौँ, त्यही विधि र थप अन्य विधिको बारेमा हामी छलफल गरौँ। कमा रहेको छ छलफल विधि। शिक्षक विद्यार्थी वा विद्यार्थी विद्यार्थी बीच विचार आदान प्रदान गरी एक निष्कर्षमा पुगिन्छ यो छलफल। जस्तो मानौँ कुनै विषयवस्तुमा कक्षा कोठामा छलफल गर्न विद्यार्थीहरूको समूह निर्माण गरियो भने त्यहाँ शिक्षक विद्यार्थी र विद्यार्थी विद्यार्थी बीच छलफल हुन्छ, आफ्ना विचारहरूको आदान प्रदान हुन्छ र एउटा निष्कर्ष, ल यो चाहिँ रहेछ है भनेर हामी के गर्छौँ, निष्कर्षमा पुग्छौँ भाइ बहिनी। पहिले अध्ययन गरेका विषयवस्तुको आधारमा नयाँ अवधारणा बनाउनु। त्यो विषयवस्तुमा पहिले नै अध्ययन गरिएको थियो, अब त्यो विषयवस्तुमा नयाँ अवधारणा बनाउनु पनि यसले काम दिन्छ र पुनरावलोकन गर्नको निम्ति पनि यसले सहयोग पुर्याउँछ। अन्य जीवनोपयोगी सिप विकास गर्न सहयोग पुर्याउँछ। पक्कै पनि हामी छलफल गरिसकेपछि एकअर्काका विचारहरू सुन्ने भन्ने बानीको विकास हुन्छ, होइन? अवधारणाहरू बनाउनको निम्ति रिभ्यू गर्ने स्किलको विकास हुन्छ। त्यसकारण यसले एउटा लाइफ स्किलको पनि हामीलाई के गर्छ, विकास गराउनको निम्ति सहयोग पुर्याउँछ भाइ बहिनीहरू। त्यसै गरी अर्को रहेको छ भाइ बहिनीहरू प्रश्नोत्तर विधि। अध्ययन गरिएका विषयवस्तुलाई पुनरावलोकन गर्न, अवधारणाहरू स्पष्ट पार्न, शिक्षक विद्यार्थीहरू बीच तथा विद्यार्थी विद्यार्थी बीच प्रश्न सोध्ने र उत्तर दिने गरिन्छ यसमा। त्यसकारण यस्ता खालका सिपहरू पनि हामीले यो अध्ययन विधिबाट विकास गर्न सक्छौँ। अर्को रहेको छ अवलोकन विधि, अब्जर्भेसन मेथड। कुनै घटना, स्थान वा व्यवहारलाई हेरेर सिक्ने विधि अवलोकन विधि हो। यो चाहिँ विषय अवलोकन विधिमा हेरेर विषय व्यवहारहरू, कुनै स्थानमा गएर त्यो स्थानमा कस्तो अवस्था रहेछ भनेर थाहा पाउने, कुनै घटना हेरेर सिक्ने विधिलाई हामी अवलोकन विधि भन्छौँ। यसले प्रयोगात्मक ज्ञान प्राप्त गर्न, घटना विश्लेषण गर्न र व्यवहार सिक्न सहयोग पुर्याउँछ। घमा रहेको छ अन्तर्वार्ता विधि। सम्बन्धित विषयवस्तुको जानकार व्यक्तिसँग प्रश्नहरू सोधेर, जस्तो अन्तर्वार्ता कुनै विषयवस्तुको जानकार व्यक्तिसँग, जस्तो कुनै रोगको विशेषज्ञ छ भने त्यो रोगको विशेषज्ञको डाक्टरलाई हामीले त्यो विषयवस्तुमा प्रश्नहरू सोध्यौँ भने त्यो रोगको बारेमा आम मानिसहरूलाई जानकारी हासिल हुने भयो। या तपाईँ जुन ठाउँमा बस्नुभएको छ त्यो ठाउँका चाहिँ ज्येष्ठ नागरिकहरूलाई त्यो ठाउँ कसरी विकास भयो भनेर हामीले सोध्यौँ भने त्यो ठाउँको विकासको बारेमा उहाँहरूले बताउनुहुन्छ। प्रश्नहरू सोधेर जानकारी वा सूचना सङ्कलन गर्ने तरिका नै अन्तर्वार्ता विधि हो। यो विधि आफैमा पूर्ण विधि नभई अनुसन्धान वा खोज विधिको सहायक विधि भने हो। यसले अध्ययनका लागि तथ्याङ्क सङ्कलन गर्न भने सहयोग पुर्याउँछ। हामीले धेरैजनासँग अन्तर्वार्ता लिनुहुन्छ भने विशेष गरेर अन्तर्वार्ताका प्रश्नावलीहरू उहाँहरूलाई दिने, उहाँहरूले भरेर हामीलाई दिनुहुन्छ र त्यो सूचना, त्यो तथ्याङ्क हामीले प्राप्त गर्न सक्छौँ एकैपटक। अर्को छ समस्या समाधान विधि भाइ बहिनी। यो विद्यार्थीलाई कुनै समस्या दिएर त्यसको समाधान खोज्न लगाउने विधि हो।
कुनै समस्या दिने विद्यार्थी भाइ बहिनीहरूलाई र त्यसको चाहिँ खोजी गर्न लगाउने। जस्तो अहिले हामी कक्षा 12 मा छौँ, विशेष गरेर यो उमेर समूहमा किन चाहिँ यो प्रेम बाल विवाह हैन, छिटो नै सानै उमेरमा प्रेम गर्ने र विवाह गर्ने हुन्छ, के छ यसको कारणहरू, के कारणले त्यसो भइरहेको छ भनेर एउटा कुनै समस्या दियौँ र भाइ बहिनीहरूको चाहिँ विद्यार्थी तपाईँहरूको चाहिँ समूह बनाउने र त्यो समूहमा तपाईँहरूले के गर्नुहुन्छ, छलफल गर्नुहुन्छ र त्यसबाट चाहिँ यो प्रेम बाल विवाहलाई न्यूनीकरण गर्न के के गर्न सकिएला भनेर तपाईँहरूबाटै यसका चाहिँ के आउँछन्, समाधानका उपायहरू आउँछन् भाइ बहिनी। यसमा समस्या पहिचान गरिन्छ, कारणहरूको खोजी गरिन्छ र समाधानका उपायहरूको पनि के गरिन्छ भाइ बहिनीहरू, खोजी गरिन्छ। यसले विद्यार्थीहरूको ज्ञानको प्रयोग गराउँदछ हैन, विद्यार्थीहरूमा भएको ज्ञानको यसले के गर्छ, अभिवृद्धि गर्छ भाइ बहिनी। त्यसै गरी अर्को छ क्षेत्र भ्रमण विधि। कुनै भौगोलिक, ऐतिहासिक, सांस्कृतिक, औद्योगिक वा पर्यटकीय क्षेत्रमा गएर त्यस सम्बन्धी अध्ययन गर्ने विधिलाई क्षेत्र भ्रमण विधि भनिन्छ। मानिस तपाईँहरूको गाउँघरमा, गाउँपालिकामा, नगरपालिकामा कतै त्यस्ता किसिमका भौगोलिक, ऐतिहासिक, सांस्कृतिक, औद्योगिक र पर्यटक क्षेत्रहरू छन् भने त्यहाँ जाने, त्यहाँ भ्रमण गर्ने, त्यहाँ उत्पादन भएका वस्तुहरू कसरी उत्पादन हुँदो रहेछन्, बजार कसरी जाँदो रहेछ, मूल्य कसरी निर्धारण हुँदो रहेछ, त्यो भौगोलिक तथा सांस्कृतिक धरोहरहरू कसरी निर्माण भएको रहेछ, कहिलेदेखि प्रयोग भइरहेको छ, त्यसले देशको आर्थिक अवस्थामा कसरी सुधार गर्न निम्ति सहयोग पुर्याएको रहेछ, त्यसका भौगोलिक, ऐतिहासिक, सांस्कृतिक, औद्योगिक र पर्यटकीय महत्त्वहरू के कस्ता रहेछन् भनेर त्यहाँ सोधेर खोज क्षेत्र भ्रमण गरेर पनि हामीले यस्ता खालका कुराहरू पत्ता लगाउन सक्छौँ। यो विधि खोज वा अनुसन्धान विधिको एक प्रकार हो। यसले प्रत्यक्ष ज्ञान प्राप्त गर्न के गर्छ, हामीलाई सहयोग पुर्याउँछ। अर्को छ परियोजना विधि। काम गरेर नै सिक्ने विधि परियोजना कार्य हो। यसमा चाहिँ गरेर सिक्ने कुरालाई हामी जोड दिन्छौँ। यसमा विद्यार्थीले एक्ला एक्लै वा समूहमा कार्य गर्न पनि सक्दछन्। यसबाट गरेर सिक्ने बानीको के हुन्छ, विकास हुन्छ। अर्को छ समूह केन्द्रित छलफल, जसलाई हामी FGD, focus group discussion भनेर भन्ने गर्दछौँ। विषयवस्तुसँग सम्बन्धित व्यक्तिहरूसँग छलफल गरिन्छ। यसमा जो जुन विषयवस्तुसँग सम्बन्धित छ उसँग छलफल गर्ने भयो। जस्तो अघि हामीले बाल अधिकार, बाल विवाहको कुरा गऱ्यौँ, त्यो सम्बन्धित बालबालिकाहरूसँग, विद्यार्थी भाइ बहिनीहरूसँग छलफल गर्ने। जस्तो महिला दिदीबहिनीहरूको समस्या छ होइन, जस्तो बहुविवाहको समस्याहरू होलान्, हो त्यस्ता खालका समस्याहरू कसरी समाधान गर्न सकिन्छ भनेर विशेष गरेर महिला दिदीबहिनीहरूसँग छलफल गर्ने। कृषिको कुरा छ, कृषक दाजुभाइहरूसँग छलफल गर्ने होइन। विशेष गरेर शिक्षकहरूका समस्याहरू छन्, शिक्षकहरूसँग छलफल गर्ने। हो त्यो तरिकाले चाहिँ हामीले सम्बन्धित समूह केन्द्रित छलफल विधि हामीले सञ्चालन गर्न सक्छौँ। यसबाट पनि विभिन्न सूचना तथ्याङ्कहरू प्राप्त गर्न सकिन्छ। अर्को भूमिका प्रदर्शन, विभिन्न पात्रहरूको भूमिका निर्वाह गर्न लगाएर पनि हामीले यो चाहिँ सामाजिक अध्ययनमा यो विधि पनि हामी प्रयोग गर्छौँ। अर्को मामला अध्ययन विधि, एक व्यक्ति वा व्यक्ति समूहको विस्तृत अध्ययन, जीवनी लेखाइ, व्यक्तिगत अध्ययन। यो चाहिँ पर्टिकुलर एउटा व्यक्तिको ऊ जन्मेदेखि अहिलेसम्म उसका आनी बानी, व्यवहार परिवर्तन, पहिले कस्तो थियो अहिले कस्तो छ, उसका बारेमा अन्य व्यक्तिहरूले के कुराहरू राख्छन् भनेर यो विशेष गरेर उसको लाइफ साइकलको बारेमा, जीवनीका बारेमा हेर्ने, अध्ययन अनुसन्धान गर्ने र त्यो व्यक्तिलाई केही फिडब्याकहरू दिने कुराहरू चाहिँ हामी यसमा गर्छौँ। यसलाई हामी केस स्टडी मेथड भनेर भन्ने गर्छौँ। अर्को सर्वेक्षण, यो चाहिँ एउटा सतही अध्ययन हो। कार्ययोजना लागू गर्नु अघि सर्वेक्षण गर्ने गरिन्छ, कस्तो छ अवस्था भनेर पत्ता लगाउनको निम्ति र या कुनै प्रोडक्ट हामीले लन्च गरिसकेपछि त्यो विषयवस्तुमा त्यो प्रोडक्टपट्टि प्रति आम जनताको के छ राय, सल्लाह, सुझाव, के फिडब्याक दिन्छन्, ताकि त्यो प्रोडक्टलाई रिप्रोडक्ट गर्दाखेरि थप केही सुधार गरेर हामीले उत्पादन गर्न सकौँ भन्ने उद्देश्यले पनि यो सर्वेक्षणहरू गर्ने गरिन्छ। जस्तो कहिलेकाहीँ मतको सर्वेक्षण गर्ने, कुन पार्टीले जित्ला, कुन नेताले जित्ला, यो सर्वेक्षण पनि हामीले गर्ने गरेका देखिन्छ भाइ बहिनी। यो हामीले विभिन्न सर्वेक्षणका विशेष गरेर 11वटा विधिहरूको बारेमा हेऱ्यौँ। भाइ बहिनीहरूले यसलाई विशेष ध्यान दिनुहुनेछ, यो परीक्षाको निम्ति पनि महत्त्वपूर्ण हुनेछ। त्यसपछि लागौँ हामी तथ्याङ्क र सूचनाको परिचयतर्फ भाइ बहिनी। तथ्याङ्क वा सूचना भन्नाले कुनै तथ्य वा शब्द, वाक्य, चित्र, सङ्केत, विवरण बुझिन्छ। तथ्याङ्क परिमाणात्मक र गुणात्मक गरी दुई प्रकारका हुन्छन्। यो Organisation for Economics Cooperation and Development OECD का अनुसार परिमाणात्मक तथ्याङ्क भनेको कुनै परिमाण, रकम वा दायरा बुझाउने तथ्याङ्क हो। यस्ता तथ्याङ्कलाई सङ्ख्यामा व्यक्त गर्न सकिन्छ। जस्तै 5 किलोग्राम भनेको यो तौल भयो, 10 मिटर यो चाहिँ लम्बाइ चौडाइको कुरा गऱ्यौँ हामीले होइन। त्यसै गरी 1000 रुपियाँ यो आम्दानी वा खर्च आदि हुन सक्छ। परिमाणात्मक तथ्याङ्कको तथ्याङ्क शास्त्रीय विश्लेषण गर्न सकिन्छ भाइ बहिनीहरू। त्यसै गरी यो यो डेभिड वालेन्स लाइब्रेरीका अनुसार गुणात्मक तथ्याङ्कले गुणहरू वा विशेषताहरू दर्शाउँछ। यसलाई अन्तर्वार्ता, प्रश्नावली वा अवलोकन गरेर अङ्क सङ्कलन गरिन्छ। यसलाई सङ्ख्यामा व्यक्त गर्न सकिँदैन। यो कुरालाई चाहिँ वस्तुको गुणस्तर, व्यक्तिको अनुभव, व्यक्तिलाई मनपर्ने वा मन नपर्ने कुराहरूलाई तथ्याङ्क शास्त्रीय विश्लेषणमा प्रयोग गर्न भने सकिँदैन। तथ्याङ्कका स्रोतहरू छन्, अघि पनि हामीले चर्चा गऱ्यौँ। तथ्याङ्कका स्रोतहरू प्राथमिक र द्वितीय गरी दुई प्रकारका स्रोतहरू हुन्छन्। कमा प्राथमिक स्रोत, प्राथमिक स्रोतबाट वास्तविक तथ्याङ्क प्राप्त गरिन्छ। यसलाई अध्ययन गर्ने व्यक्ति वा समूहले आफैले सङ्कलन गरेको हुन्छ। जस्तै त्यसमा विभिन्न विधिहरूको प्रयोग गर्छौँ हामी। सर्वेक्षण विधि, अन्तर्वार्ता विधि, क्षेत्र भ्रमण विधि, अवलोकन विधि आदि तथ्याङ्क सङ्कलन गर्ने प्राथमिक स्रोतहरू हुन्। प्राथमिक तथ्याङ्क सङ्कलन गर्ने कार्यमा बढी समय, परिश्रम र लगानी खर्च हुन्छ। द्वितीय स्रोत अनुसन्धानकर्ता बाहेक अन्य व्यक्ति वा संस्थाले पहिला नै सङ्कलन गरेका हुन्छन् यस्ता खालका तथ्याङ्कहरू। जस्तो तपाईँ कुनै विषयवस्तुमा तथ्याङ्क सङ्कलन गर्न जानुभयो, त्यो तथ्याङ्क सङ्कलन गर्न जाने क्रममा सोही किसिमका तथ्याङ्कहरू स्थानीय वडा कार्यालय, स्थानीय गाउँपालिका, नगरपालिका, विभिन्न सङ्घ संस्थाहरूले सङ्कलन गरिसकेका रहेछन् भने सोही तथ्याङ्कलाई हामी लिने गर्दछौँ। यसरी अगाडि नै कसैले तथ्याङ्क लिइसकेर फेरि तपाईँले त्यो तथ्याङ्क प्रयोग गर्नुहुन्छ कुनै अध्ययनमा भने त्यसलाई हामी द्वितीय तथ्याङ्क भनेर भन्ने गर्दछौँ। यस्ता तथ्याङ्क वा प्रकाशित वा अप्रकाशित दुवै हुन सक्दछन्। ती स्रोतहरूलाई तथ्याङ्कको द्वितीय स्रोत भनिन्छ। जस्तै जनगणना, पुस्तक, पत्रपत्रिका, इन्टरनेट तथा अन्य सञ्चार माध्यम आदि तथ्याङ्कका द्वितीय स्रोतहरू हुन्। यस्ता स्रोतहरूबाट तथ्याङ्क सङ्कलन गर्नु तुलनात्मक रूपमा सस्तो, सजिलो र छिटो हुने गर्दछ भाइ बहिनी। अब हेरौँ प्राथमिक तथ्याङ्क र द्वितीय तथ्याङ्क बीचको अन्तर सम्बन्ध के छ त। एउटा अनुसन्धानकर्ता वा कुनै व्यक्ति वा संस्थाले तथ्याङ्क सङ्कलन गरेपछि त्यसलाई विश्लेषण प्रकाशन गर्छ भने त्यो अन्य व्यक्ति वा संस्थाहरूका लागि द्वितीय तथ्याङ्क बन्दछ। कुनै पनि अनुसन्धानकर्ता सबै तथ्याङ्क प्राथमिक स्रोतबाट मात्र सङ्कलन गर्न सक्दैन। तसर्थ अनुसन्धान कार्यमा दुवै प्रकारका तथ्याङ्कको उति नै महत्त्व हुन्छ। हामीले सबै तथ्याङ्क हामीले नै सङ्कलन गर्छौँ भन्न सकिँदैन भाइ बहिनीहरू, किनभने हाम्रो समयको हिसाबमा, खर्चको हिसाबमा र कुनै कुनै तथ्याङ्क हामीले सङ्कलन गर्ने खालको तथ्याङ्क पनि नहुन सक्दछ। जस्तो मानौँ हामीले जन्म दर्ताको तथ्याङ्कको विषयवस्तु, सम्बन्ध विच्छेदको तथ्याङ्कको विषयवस्तु, विवाह दर्ता हो यस्ता किसिमका तथ्याङ्कहरू चाहिँ यो स्थानीय पञ्जीकरण शाखाबाट सङ्कलन गर्ने गरिन्छ। त्यसकारण त्यो शाखामा गएर हामीले यस्ता खालका तथ्याङ्कहरू चाहिँ लिने गर्दछौँ। कि कृषिको तथ्याङ्क कृषि सेवा केन्द्रबाट, यो पशु पक्षीका तथ्याङ्कहरू पशु सेवा केन्द्रबाट होइन, अनि विशेष गरेर चाहिँ यो बिरामीहरूको विभिन्न रोगहरूको कारणले मृत्यु भएका मानिसहरूको तथ्याङ्क स्थानीय अस्पतालहरूबाट हामीले लिने गर्दछौँ। त्यसकारण त्यस्ता खालका तथ्याङ्कहरू हाम्रो लागि के हुन्छन्, द्वितीय तथ्याङ्क बन्न पुग्दछन् भाइ बहिनीहरू। अब हामी परिमाणात्मक र गुणात्मक तथ्याङ्कको बारेमा अलिकति हेरौँ। अघि पनि हामीले कुरा गऱ्यौँ। परिमाणात्मक र गुणात्मक तथ्याङ्क यो यसमा के फरक छ भन्ने कुरा चाहिँ हामी हेर्न गइरहेका छौँ। परिमाणात्मक तथ्याङ्कलाई सङ्ख्या वा मात्राको रूपमा व्यक्त गर्न सकिन्छ। यसलाई चाहिँ सङ्ख्या वा मात्रामा हामीले देखाउन सक्छौँ भने गुणात्मक तथ्याङ्क चाहिँ गुणात्मक तथ्याङ्कलाई सङ्ख्याको रूपमा व्यक्त गर्न सकिँदैन। परिमाणात्मक तथ्याङ्कको उद्देश्य परिकल्पना परीक्षण गर्न, भविष्यवाणीहरू विकास गर्न, कारण र प्रभाव जाँच्न प्रयोग गरिन्छ भने यसको गुणात्मक तथ्याङ्कको उद्देश्य भनेको गुणात्मक तथ्याङ्कको उद्देश्य सामाजिक अन्तर्क्रिया र ढाँचा बुझ्न र व्याख्या गर्नको लागि प्रयोग गर्छौँ। परिमाणात्मक तथ्याङ्कका केही विधिहरू छन् भाइ बहिनी। एउटा रेखीय प्रतिगमन विधि जसलाई हामीले लिनियर मेथड भनेर भन्ने गर्दछौँ। अर्को सहसम्बन्ध विश्लेषण विधि, कोरिलेसन एनालाइसिस मेथड। अर्को चाहिँ फैलावट, अर्को वितरण डिस्ट्रिब्युसनको बारेमा हेर्छौँ हामी यसमा त्यो विधि। भने गुणात्मक तथ्याङ्कका केही विधिहरू छन्। यसमा विषयवस्तु विश्लेषण, विषयगत विश्लेषण, प्रवचन विश्लेषण, धरातलीय सिद्धान्त, वार्तालाप विश्लेषण हो। यसका आधारमा हामी गुणात्मक तथ्याङ्कको विश्लेषण गर्ने गर्दछौँ। अब लागौँ भाइ बहिनीहरू तथ्याङ्क सङ्कलनमा डिजिटल साधनको प्रयोग।
डिजिटल साधनहरूको कुन कुन साधनहरूको प्रयोग भइरहेको छ, यहाँ दुईवटा साधनको प्रयोगको बारेमा हामी अलिकति हेर्छौँ। एउटा गुगल सर्वे फर्म। भाइ बहिनीहरू, यो पछाडि पछिल्लो पटक जुन हामी लामो समय कोभिड-19को कारणले चाहिँ घरमै रह्यौँ, विद्यालयसम्म जान सकेनौँ, भौतिक रूपमा विद्यालयहरू खुल्न सकेन, शिक्षक र विद्यार्थीहरूको प्रत्यक्ष संलग्नतामा पठन पाठन हुन सकेन। त्यस बेलामा हामी अनलाइन विधिबाट धेरै विद्यालयहरूमा चाहिँ अनलाइन कक्षाहरू सञ्चालन भए, जुन विद्यालयमा सम्भव छ या धेरैभन्दा धेरै विद्यार्थीहरू चाहिँ इन्टरनेटको चाहिँ सेवाको पहुँचमा छन्, त्यस्ता खास खालका विद्यालयहरूमा यस्ता किसिमका अनलाइनका सेवाहरू, अनलाइन कक्षाहरू सञ्चालन भए। त्यो बेलामा गुगल सर्वे फर्म चाहिँ निकै प्रचलित भएर आयो। विशेष गरेर तपाईँ हामी शिक्षक वर्गहरूले पनि विभिन्न गुगल सर्वे फर्महरू भर्ने, विभिन्न किसिमको अनलाइनका तालिमहरू लिने कामहरू भयो भाइ बहिनी। त्यसकारण गुगल सर्वे फर्म सामान्य कागजी फारमभन्दा गुगल सर्वे फारम तथ्याङ्क सङ्कलन गर्न बढी सहज हुन्छ। यसमा छोटा प्रश्नदेखि लामा लामा धेरै प्रश्नहरू समावेश गर्न पनि सकिन्छ। यसले फोटो, भिडियो तथा फाइल फर्मेटहरू सपोर्ट गर्दछ। यसमा विशेष गरेर टेक्स्ट भयो, बहुवैकल्पिक प्रश्न भयो, स्केल र ग्रिड जस्ता तथ्याङ्क सङ्कलनका विविध माध्यमहरू पनि समाविष्ट हुने भएकोले यसले तथ्याङ्क सङ्कलनलाई सहज बनाउँछ भाइ बहिनी। र यो सङ्कलन गरेका तथ्याङ्कहरू रेकर्डेड गर्न पनि सहयोग पुर्याउँदछ। विशेष गरेर युट्युबको भिडियो लिङ्कहरू समेत यसमा सेयर गर्न मिल्छ, सहभागीहरूले पनि फाइल अपलोड गर्न सकिन्छ भाइ बहिनी। त्यसकारण यो गुगल सर्वे फर्मबाट चाहिँ एकै पटकमा धेरैभन्दा धेरै सहभागीहरूको, विद्यार्थी भाइ बहिनीहरूको चाहिँ यो सूचनाहरू, कुनै पनि विषयवस्तुमा सूचनाहरू प्राप्त गर्नको निम्ति, मान्नुहोस् तपाईँ काहीँ प्रवेश परीक्षा दिन आँट्नुभयो भने गुगल फर्मबाट चाहिँ आफ्नो प्रवेश परीक्षा फारम भर्ने, कहिलेकाहीँ परीक्षा नै दिनको निम्ति, तालिममा सहभागी हुनको निम्ति, आफ्नो नामहरू चाहिँ रजिस्ट्रेसन गर्नको निम्ति यो गुगल सर्वे फर्म चाहिँ पछिल्लो समय बढीभन्दा बढी प्रयोगमा आइरहेको छ भाइ बहिनी। यो चाहिँ परीक्षाको निम्ति पनि यहाँहरूको निम्ति महत्त्वपूर्ण हुन सक्छ। यो नयाँ अभ्यासको बारेमा यो डिजिटल साधनको प्रयोग भइरहेको देखिन्छ। त्यसपछि अर्को सामाजिक सञ्जाल। भाइ बहिनीहरूले कक्षा 11मै पढिनु भइसकेको छ। सामाजिक सञ्जाल भनेको के हो, सामाजिक सञ्जालमा हामी कसरी प्रस्तुत हुने, यसका चाहिँ फाइदाहरू के के छन्, बेफाइदाहरू के के छन्, कसरी प्रयोग गर्नुपर्छ, ध्यान दिनुपर्ने कुराहरू के के हुन् भनेर त्यहाँ पनि यहाँहरूले अध्ययन गरिसक्नु भएको छ। विशेष गरेर सामाजिक सञ्जालमा Facebook, Instagram, Twitter, LinkedIn, YouTube, होइन, स्न्यापच्याट जस्ता सामाजिक सञ्जालहरूलाई हामी तथ्याङ्क सङ्कलनको लागि प्रयोग गर्न सकिन्छ भाइ बहिनी। यस्ता मिडियाहरूमा लाइक गर्ने, सेयर गर्ने, कमेन्ट गर्ने, प्रतिक्रिया दिने, भ्युजका आधारमा व्यक्तिहरूको छनौट गर्न सकिन्छ। तपाईँले पनि विभिन्न कार्यक्रमहरूमा भाग लिनुभएको छ कि मलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, प्रतिक्रिया दिनुहोला र भ्युजका आधारमा पनि सहभागीहरूलाई विजय गराउने, होइन, कुनै पनि विषयवस्तुको बारेमा चाहिँ मानिसहरूको प्रतिक्रियाहरू लिने, कमेन्टहरू हेर्ने, सेयर गर्ने, होइन, त्यसका आधारमा कुनै एउटा विषयवस्तुमा निर्णय लिनको निम्ति पनि यसले सहयोग पुर्याइरहेको छ। जस्तै मार्केटिङको प्रयास भइरहेको छ अहिले पछिल्लो समय, होइन, हामी चाहिँ विशेष गरेर यो अनलाइन सपिङको कुरा, होइन, यो विशेष गरेर ई मार्केटिङको कुरा हामी गरिरहेका छौँ। यसले चलेको ट्रेन्ड थाहा पाउनको लागि पनि सहयोग पुर्याउँछ। कुन ट्रेन्डमा, होइन, सोसियल मिडियाले चाहिँ कुन ट्रेन्डमा गइरहेको छ कुनै पनि विषयवस्तु भन्ने विषयवस्तुलाई चाहिँ स्पष्ट पार्नको निम्ति पनि यसले सहयोग पुर्याउँछ, जसले भावी रणनीति निर्माण गर्नको लागि पनि सजिलो बनाउँछ। यसमा चाहिँ कुनै पनि विषयवस्तुमा आम जनताको धारणाहरू बुझ्नको निम्ति पनि सहयोग पुर्याउँछ, जनमत लिनको निम्ति पनि यसले सहयोग पुर्याउँदछ। हो, यसैका माध्यमबाट हामीले विभिन्न सूचनाहरू पनि सम्प्रेषण गर्न सक्छौँ। कुनै कुनै विषयवस्तुमा चाहिँ आफ्ना धारणाहरू सार्वजनिक गर्न सक्छौँ, विशेष गरेर प्रेस मिटहरूको चाहिँ कुराहरू जारी गर्न सक्छौँ, प्रेस विज्ञप्तिहरू जारी गर्न सक्छौँ। हो, यसले पनि हामीलाई तथ्याङ्क सङ्कलनमा सहयोग पुर्याएको छ भाइ बहिनीहरू। अब हेरौँ तथ्याङ्क र सूचना बिचमा के भिन्नता छ। त्यसो भए तथ्याङ्क अप्रशोधित तथ्य अङ्क तथ्याङ्क, जुन प्रशोधन गरिएको छैन त्यस्ता किसिमका तथ्य र अङ्कलाई हामी तथ्याङ्क भन्छौँ। सूचना भनेको प्रशोधित तथ्याङ्क सूचना हो। उदाहरणका लागि 27 तथ्याङ्क हो। 27 भन्ने जुन अङ्क छ यो चाहिँ तथ्याङ्क हो हाम्रो, होइन, डाटा हो। तर उदाहरणको लागि 27 वर्षको उमेर चाहिँ के हो? सूचना। 27 वर्षको मान्छे भनेको भने सूचना भयो यो चाहिँ, है, यो चाहिँ इन्फर्मेसन भयो। अर्को तथ्याङ्क एक्लैको अर्थ कुनै अर्थ हुँदैन। तथ्याङ्क एक्लैले कुनै अर्थ बोक्न सक्दैन, त्यसले एउटा कुनै पूर्णता दिन सक्दैन। जस्तो 27 आफैमा पूर्णता होइन, यो के हो? अङ्क मात्रै हो, तथ्याङ्क मात्रै हो, डाटा मात्रै हो। तर सूचना एक्लैले एक्लैको अर्थ हुन्छ। जस्तो हामीले उदाहरणको लागि माथि भन्यौँ 27 वर्षको उमेर भनेको कुनै व्यक्ति 27 वर्ष रहेछ भन्ने खालको कुरा हामीले यसले पत्ता लगाउन सक्छौँ। अर्को सूचनाको आधारभूत एकाइ तथ्याङ्क हो। सूचनाको जुन बेसिक युनिट छ त्यसलाई हामी तथ्याङ्क भनेर भन्ने गर्दछौँ। तथ्याङ्क हुनको निम्ति सूचना हुनको निम्ति तथ्याङ्क बिना सूचना प्राप्त गर्न सक्दैनौँ। सूचनालाई पूर्णता दिनको निम्ति तथ्याङ्क पनि आवश्यकता पर्दछ। तथ्याङ्कको सामूहिक तथा एकीकृत रूप सूचना हो। अङ्क 27 र तथ्य उमेर मिलेर सूचना निर्माण हुन्छ। यहाँ चाहिँ विशेष गरेर अङ्क 27 हो, तथ्य उमेर हो। यो दुईटा अङ्क र तथ्य मिलेर हामीले सूचना निर्माण गर्नको निम्ति हामीलाई सहयोग पुर्याएको छ। तथ्याङ्क सजिलै बुझ्न सकिँदैन, सूचना सजिलै बुझ्न सकिन्छ। तथ्याङ्क व्यवस्थित नहुन पनि सक्छ या हुँदैन तथ्याङ्क भने सूचना के हुन्छ भाइ बहिनीहरू? व्यवस्थित हुन्छ। जस्तै सर्वेक्षणबाट प्राप्त तथ्य तथ्याङ्क हो। हामी सर्वे गऱ्यौँ, सर्वेबाट जे कुरा प्राप्त हुन्छ तथ्याङ्कहरू, त्यसलाई हामी तथ्याङ्क भनेर भन्यौँ। तर जस्तै जनगणनाको प्रतिवेदन भनेको चाहिँ जनगणनाबाट प्राप्त भएको प्रतिवेदन जुन हुन्छ त्यसलाई हामी के भन्यौँ? सूचना भनेर भन्यौँ भाइ बहिनी। हस्त भाइ बहिनीहरू, यहाँहरूलाई अत्यन्त धैर्यताका साथ यस भिडियोलाई अवलोकन गरिदिनु भयो, श्रवण गरिदिनु भयो, हेरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। केही जिज्ञासा भए पक्कै पनि हाम्रोमा कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला, ताकि हामीलाई अर्को पटक यस्ता किसिमका भिडियोहरू बनाउनको निम्ति सहयोग पुग्नेछ र त्यस भिडियोले यहाँहरूको पठन पाठनलाई थप निखार ल्याउनको निम्ति सहयोग पुर्याउनेछ। हाम्रो युट्युब च्यानलमा विशेष गरेर शिक्षक सेवा आयोग, लोकसेवा आयोग कक्षा 9, 10, 11 र 12 का विशेष गरेर सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा कक्षा 11 र 12 को लागि र कक्षा 9, 10 को लागि सामाजिक अध्ययनका विषयवस्तुहरू हामीले निरन्तर रूपमा पस्कँदै गएका छौँ। यहाँहरूलाई कुनै विषयवस्तुको बारेमा भिडियो बनाउनु पर्यो भन्ने यहाँलाई लाग्छ भने कमेन्ट बक्समा लेख्नुहोला। त्यस्ता विषयवस्तुहरूमा हामी खोज अध्ययन अनुसन्धान गरेर भिडियो बनाउने प्रयास गर्नेछौँ, ताकि तपाईँ लगायत तपाईँ जस्तै अन्य भाइ बहिनीहरूलाई सहयोग पुर्याउनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। हस्त भाइ बहिनीहरू, आजको निम्ति हामी बिदा हुन चाहन्छौँ। धन्यवाद, नमस्कार।